जे भन्नु छ मलाई भन्।
बलिदान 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 समीर भट्टको धमाकेदार मास एक्सन फिल्म बलिदानले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज 5 दिनसम्म आइपुग्दा यदि तपाईहरुले बलिदानको धमाका भएको छैन भनेर सोचिरहनु भएको छ भने तपाईहरुको सातो जाने खालको अपडेट लिएर म तपाईहरुको सामने आइसकेको छु। बलिदानको धमाका भयंकर भएको छ, एडभान्स बुकिङ जबरजस्त भएको छ। नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसले बबाल कमाई गर्न थालिसकेको छ। बिहानमा अलिकति अकुपेन्सी कमजोर देखिए तापनि दिउँसो आएसँगै यो फिल्मले यति ठुलो आँधी तुफान लिएर आउने संकेत देखिएको छ कि, यति ठुलो आँधी तुफान लिएर आउने संकेत देखिएको छ कि मैले तपाईहरुलाई एडभान्स बुकिङको भिडियो देखाउँछु, तपाईहरुको पनि सातो जान सक्छ, तपाईहरुको पनि मुटु हल्लिन सक्छ, तपाईहरुको पनि जिउ थर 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 हुन सक्छ। त्यसैले तयार हुनुस् मसँग भिडियो हेर्नका लागि। भिडियोलाई सुरु गर्नभन्दा अगाडि कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। यदि तपाईहरुले फिल्म बलिदानलाई सामान्य रूपमा लिइरहनु भएको छ भने तपाईहरुले गलत गरिरहनु भएको छ है। साउथ इन्डियन फिल्मसँग टक्कर लिने एक्सनमा होस् चाहे हर कुरामा विदेशी फिल्मसँग टक्कर लिने फिल्म भनेको कुन भन्दा बलिदान हो। बलिदानको धमाका यति बेला भयंकर मात्रामा भइरहेको छ। हिजोको दिनमा चलचित्रले धमाका मचाएको थियो, पहिलो दिनमा धमाका मचाएको थियो, हरेक दिन चलचित्रले धमाका मचाएको छ। यदि तपाईहरुले धमाका मचाएको छैन भनेर सोचिरहनु भएको छ भने गलत सोचिरहनु भएको छ। चलचित्रको धमाका देखेर धमाका पनि डराएको छ। तर एउटा कुरा के हो भन्दा चलचित्रले जति धमाका मचाउनु पर्ने हो नि त्यति चाहिँ मचाउन सकेको छैन। यो चाहिँ देखेकै कुरा हो, सबैजनाले जानेकै कुरा हो। किन भन्दा आन्दोलनको असर चलचित्र क्षेत्रमा परेको छ, प्रष्ट देखिएको छ र चलचित्रलाई सफल बनाउनका लागि यति जीव ज्यान दिएर लागेका छन् समीर भट्ट, सन्तोष सेन र विराज भट्ट होइन। लगभग तपाईँले घन्टा घन्टामा एउटा पोस्ट देख्न सक्नुहुन्छ होइन, विशेष गरी कहाँ कहाँ हाउसफुल छ भनेर घन्टा घन्टामा जानकारी दिएको तपाईँहरूले देख्न सक्नुहुन्छ। र विराज भट्ट त पहिला खासै मैदानमा आएका थिएनन्, तर विरोधी सलबलाएपछि विराज भट्ट पनि मैदानमा आएका छन्। अब यति बेला विराज भट्ट, समीर भट्ट र सन्तोष सेन मिलेर होइन चलचित्रलाई एकदमै भयङ्कर तरिकाले प्रचार प्रसार गरेका छन्। यति बवाल प्रचार प्रसार गरेका छन् कि मिडियाभरि नै छाएका छन्। भनेपछि सोच्नुहोस् अब धमाका कस्तो होला भनेर। अब विराज भट्ट स्वयं मैदानमा आइसकेपछि त अब धमाका ठुलै हुन्छ, बवाल हुन्छ, आगो हुन्छ भनेर भन्न सकिन्छ। त्यसैले पनि कस्तो भएको छ त, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईहरुलाई मैले भिडियो देखाउन गइरहेको छु। तपाईँ र म भिडियो हेरौँ, जे होस् तपाईँको सातो चाहिँ नजाओस् है भिडियो हेरेर। मैले तपाईहरुलाई अब भिडियो देखाउन गइरहेको छु, सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। विशेष गरी बलिदानको धमाका कस्तो छ हेरौँ है त तपाईँ र म मिलेर। बलिदान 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 ढुटो पारेको छ बलिदानले, ढुटो। ल हेर्नुहोस् त, फ्रेन्च सिनेमा धरानमा हेरौँ है त, यो 200 को मात्रै हो है, आमा खाली छ त के हो। किर्तिपुरमा हेरौँ त, ल हेर्नुहोस्, ए आमा किर्तिपुरमा त डेन्जरै भएको रहेछ यार। ल हेर्नुहोस्, डिम्याक्समा हेरौँ, डिम्याक्समा आमामामामा देख्नुभयो नि, पोखरा मिड टाउन हेर्नु त, पोखरामा पनि डेन्जर भएको रहेछ यार। आज बल्ल एकदमै धमाका भयो कि झन् मजा आयो यार। जेस यार, यति भएपछि त फिल्म कसो हिट नहोला र यार, होइन र? ल हेर्नुहोस्, कमल विनायकमा हेर्नु त डेन्जरै रहेछ यार। आमामामामामा, सिटी स्क्वायरमा नि खतरनाक छ, खतरनाक। ल हेर्नुहोस्, एफ क्युबमा नि त्यस्तै त्यस्तै हो होइन। बिएसआरमा हेर्नुहोस्, हल्का फुल्का हल्का। ल हेर्नुहोस्, ए आमा डेन्जर हो यो त, डेन्जर, यो त डेन्जरै हो यार, मैले माने यार, यो डेन्जर हो के, भयङ्कर डेन्जर हो यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नारघाटतिर पनि डेन्जर छ है। भिएफएक्स दाङ घोराइमा हेर्नु त कस्तो छ, भिएफएक्सतिर नि बबालै हुनुपर्ने हो।
पोखरामा पनि अब ठिकै छ होइन, अब के नै गर्न सकिन्छ र होइन।
ए आमा डेन्जरै रहेछ यार, हल्का फुल्का खाली पनि रहेछ है फेरि।
अलिअलि यसो रातो देखेको छ, तर पनि धमाका हुन्छ, आत्तिनु पर्दैन, यसले आगो चाहिँ बाल्छ बाल्छ।
के हो यता त अलि बेलुका बेलुकाको चाहिँ अलिक खाली देखियो, तर नआत्तिनुहोस्, बेलुका पनि डेन्जर हुन्छ, डेन्जर।
र यो सब कुरालाई हेर्दाखेरि यो फिल्मले चाहिँ बक्स अफिसमा आजको दिनमा एकदम बबाल पनि होइन, एकदम कबाड पनि होइन, ठिकै कमाइ गर्छ है।
ल हेर्नुहोस्,
जस अब आज पनि दसैँ नै लागिरहेको छ मान्छेहरूलाई, त्यसैले आजको दिनमा पनि लगभग लगभग 30-40 लाखको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ।
ए आमा हेट। ल हेर्नुहोस्, खतरनाक छ है, खतरनाक।
त्यसै गरी अब हामी माइती घरको हेरौँ है, माइती घरको कस्तो धमाका छ, माइती घरको बबाल छ कि छैन हेर्नु त।
आइएनआईमा हेरौँ त, ल हेर्नुहोस्,
सोच त धमाकेदार रहेछ। ओ my God, माइती घरको पनि बबाल छ त आज त यार।
danger.
डेन्जरै गर्ला जस्तो छ यार।
डेन्जर।
यो फिल्मले पनि हैन बक्स अफिसमा राम्रै कमाइ गरेको छ। अब एकदमै उल्का भन्न मिल्ने त अवस्था छैन, तर पनि 1 करोडसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ।
कडक खाली खाली छ है कतै त। ल हेर्नुहोस् है, यता अलिअलि देखियो है।
चलचित्र विकास बोर्डको तथ्याङ्क त भयङ्कर कम छ, तर पनि अब अफिसियल रूपमा निर्माण टिमले कति सार्वजनिक गर्छन् त्यो चाहिँ बाँकी नै छ।
ल हेर्नुहोस्, यो विशेष गरी दिउँसो र बेलुकाको है। अब बिहानको चाहिँ त्यति बवाल थिएन, तर दिउँसो आएसँगै बवाल देखिएको रहेछ है।
आज पनि हेर्नुहोस् त बुकिङलाई हेर्दाखेरि आज पनि लगभग 15-20 लाखको कलेक्सन चाहिँ गर्छ यो फिल्मले है, त्यति चाहिँ देखेको छ।
बवाल हो, धमाका हो, आगो हो भन्दा फरक नपर्ला है। आगो आगो।
ल हेर्नुहोस्,
ल हेर्नुहोस्, ल हेर्नुहोस् त,
जस भनौँ न टक्कर चाहिँ बराबरै छ कि यति बेला,
ल हेर्नुहोस्,
भयङ्कर टक्कर छ, भयङ्कर।
ठिकै छ होइन र?
कडकनाथ छ के कडकनाथ, डेन्जर हो भन्दा फरक नपर्ला के डेन्जर।
सिने रोयलमा हेरौँ त, सिने रोयलमा ए आमा डेन्जर डेन्जर हो।
विराटनगरमा देखाएन है,
काबा सती, काबा सती, ए आमा कावा सतीमा डेन्जर माने यार मैले त यार, काबा सतीमा डेन्जर।
बुटोलमा पनि अब एउटा रहेछ जम्मा, ए आमा, तर पनि बुकिङ हेर्नुहोस् बवाल छ है।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, काबा सतीमा डेन्जर भनेपछि त अब सकिहाल्यो कि। लभिमतिर त अब कडा भइहाल्छ होइन, बिग मुभिजमा नि कडा भइहाल्छ, त्यो भन्ने कुरै होइन होइन। डेन्जरै हो, आगो हो, आँधी हो, तुफान हो, पटाका हो भन्दा फरक नपर्ला होइन। तपाईँहरू ढुक्क हुनुहोस्, डेन्जरै भइरहेको छ है। जे भइरहेको छ डेन्जर भइरहेको छ क्या, डेन्जर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा कडकनाथ हो यार। हे बुटोलमा, ए हेर्नु त बुटोलमा, आमामामामामा दसैँ त आज पो लाग्यो त फिल्मलाई त यार। ए भगवान कस्तो डेन्जर हो यार, हेत भन्न पर्छ यार। यो डेन्जर देख्दा, यो धमाका देख्दा होइन बलिदान फिल्मले आज कति कमाउला, यो सबैजनाको चासोको विषय हो कि। साँच्चै नै आज बलिदानले होइन एकदमै डेन्जर त होइन होइन, तर पनि बिहानको अकुपेन्सी अलिकति कमजोर देखिए तापनि दिउँसो आइसँगै तपाईँहरूले देखिसक्नुभयो धमाका कस्तो भएको छ भनेर। भनेपछि पक्का पनि 30-40 लाखको कलेक्सन गर्छ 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 गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। धमाका हुन्छ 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 र चलचित्र होइन अब हिट हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। दसैँमा होइन खडेरी लागेर अब चलचित्रलाई हामीले 100 करोडभन्दा माथि कलेक्सन गर्छ वर्ल्ड वाइड भन्ने सोचेका थियौँ, तर यति बेला बक्स अफिसमा हिट मात्रै भइदिए पनि हुन्छ के, बुझ्नुभयो नि। बक्स अफिसमा सुपर हिट ब्लकबस्टर भइदिए हुन्छ यार, त्यहाँभन्दा माथि पर्दैन। तर त्यति हुनका लागि यो चलचित्रलाई कसैले रोक्न सक्दैन, छेक्न सक्दैन भन्दा फरक नपर्ला। बलिदान हो यार, चान्चुन फिल्म होइन, बलिदान हो। र यति बेला होइन विराज भट्ट, समीर भट्ट, सन्तोष सेन मैदानमा उत्रिएका छन् होइन, प्रचार प्रसारको लागि मिडियाभरि छाएका छन् होइन। भनेपछि अब केही न केही हुन्छ, धमाका हुन्छ। अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै चलचित्रले धमाका मचाउँछ, आगो बाल्छ, आँधी तुफान लिएर आउँछ भन्दा फरक नपर्ला। यो फिल्मको धमाका देखेर धमाका पनि डराउने छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, समीर भट्टको फिल्मले कति कलेक्सन गर्ला लाइफ टाइम होइन, कतिको बवाल छ फिल्म? यदि तपाईँहरू समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।